हजुरको पहिलो फिल्म चाहिँ कसरी पाउनु बलिउडमा?
पहिलो फिल्म त अब त्यो के हो के को नि, अब यी बाउ छोराको रोल गरिएको थियो पहिलो फिल्ममै म उहाँ बाउ
पहिलो फिल्ममै?
बदलिँदो आकाश, बदलिँदो आकाश।
बदलिदो आकाश, त्यसमा धन्न म हिरो भइसकेँ,
हजुर।
हिरो हो। तर म चाहिँ नि भाग्दै गएँ, म हिरो बन्न सक्दिनँ, म बन्दिनँ भनेर।
भन्नाले? ए ए हजुर।
किनभने हिरोको काम चाहिँ नि खासै त्यति त्यो अहिले जस्तो हरिहर सरले भन्नुभयो नि, क्यारेक्टरले चाहिँ नि जति रिस्पोन्स दिन्छ नि, अब हामीहरूको बाउ छोरा भए पनि चाहिँ त्यो एउटा चाहिँ नि लजिकली चाहिँ नि हामीलाई त्यहाँ प्रेजेन्ट गरेको छ, जुन उद्देश्य हो त्यो फिल्मको, त्यसलाई चाहिँ नि हामीले एउटा सिनमा बाउ छोराको चाहिँ नि निकै लामो संवाद छ, त्यो एउटा सिनको कारणले चाहिँ नि त्यो पढेर मैले भने म हिरोको रोल गर्दिनँ, म यही रोल गर्छु। मेरो फोटो सेसन भयो हिरोको लागि।
के थियो सर त्यसमा?
पछि शिव सरले गर्नुभयो होइन?
अब त्यसमा आँखा पनि अब यसो लुक टफ लुक दिन थालेपछि त्यो मिर्सा डिजिएम होइन पाहाडेजी यो त मिलेन नि, यो त कहाँ एकदम चाहिँ नि भिलेनस जस्तो लुक दिएर पनि कहाँ हुन्छ, हिरो पो त। मलाई त्यो गर्नै छैन हिरोको, मैले त्यो हिसाबले मैले चाहिँ नि गरिनँ। र यो फिल्मको डाइरेक्टर के हो भने चाहिँ नि हाम्रो पुनाकै प्रोडक्ट हो, 2 वर्षसम्म मीनाक्षीकै ब्याचमेट हो लक्ष्मीनाथ शर्मा।
हजुर।
लक्ष्मीनाथ शर्मा सर साथी फिल्म त हेरे होला, त्यसको डिरेक्टर।
अनि हामीहरूको चिनजान चाहिँ नि 33-34 सालमै भइसकेको थियो। अनि पछिबाट थाहा भयो चाहिँ नि ल उहाँ पनि हो, लक्ष्मीजी पनि हो, सबै त्यो सगोलमा चाहिँ नि आफ्नो। अनि हामीले प्लान पनि गऱ्यौँ, ल हामीले यो सिन यसरी गर्ने भनेर, फेरि टेक्निकली नमिल्ने, ल जसो गर्छु त्यसो हामी गर्छौँ भनेर गरियो। त्यो फिल्म पछि चाहिँ नि रोलको हिसाबले मानिसहरूले चाहिँ नि अडियन्सहरूले या चाहिँ नि फिल्म मेकरहरूले मन पराएर होला चाहिँ त्यसपछि चाहिँ नि चल्यो।
बलिउडमा चाहिँ सर हजुरको कसरी? म त हजुर त्यहीँ पढ्नु भयो त्यो फर्स्ट मुभी,
बलिउडमा चाहिँ नि मेरो इन्ट्री दुःख गरेँ, तर चाहिँ नि इन्ट्री पाउन बडा गाह्रो भयो।
त्यति बेला पनि टफ कम्पिटिसन थियो सर बलिउडमा है।
जुन हालत अहिले हाम्रो अहिले नेपालमा छ त्यति बेला त्यहाँ थियो।
त्यहाँ
अनि एकजना डाइरेक्टर नाम सुन्नुभएको होला, शक्ति सामन्त, उसले कहाँबाट चाहिँ नि मेरो चाहिँ नि नाम सुनेको, उसलाई चाहिएको थियो भोइस, राम्रो भोइस भएको एक्टर।
वजनदार अलिकति होइन।
त्यहाँबाट बोलाउनु पठायो। ठुलो रोल छैन, एउटा सानो रोल छ रेडियो एनाउन्सरको,
ए अँ, त्यो सिन हेरेको थिएँ मैले।
अनि त्यो चाहिँ नि गरिदिनु पर्यो। र
विनोद खन्ना सर हुनुहुन्थ्यो क्यारे त्यो फिल्म, राजेश खन्ना सर।
राजेश खन्ना।
या
अनि उमेर कमै थियो के अरे, अब हार्डली 26 वर्षको उमेर थियो।
सुन्दाखेरि पनि आँगै सिरिङ्ग हुने क्या।
अनि उसले पनि बेटा भन्दै कुरा गर्न थाल्यो। ल भन्नुभयो, बेटा भन्नु नाति भने पनि काम पाउनु पर्यो।
काम दिइरहेको छ त्यही त।
तर बडो पोलाइटली रेस्पेक्ट गरेर नै उसले कुरा गर्यो। अर्को फिल्ममा म चाहिँ राम्रोसित चाहिँ नि म उ गर्छु, यति मेरो यो काम गरिदे
गरिदिनु पऱ्यो भने टाइप्सको।
भनेर त्यो फिल्मदेखि स्टार्ट भएपछि उसैको फिल्म पछि चाहिँ नि एउटा अर्को बालिका वधु भन्ने थियो, त्यसमा गरेँ।
एक दर्जनभन्दा बढी गर्नुभयो तपाईँले बलिउड मुभीहरू त।
तर कस्तो पनि खास त्यस्तो होइन, क्यारेक्टर रोलहरू नै सानसानो गरेको थिएँ।
हजुर।
पछि अब यता आउनु पऱ्यो। नाटकहरू पनि 10-12वटा गरिसकेका थिएँ। पहिलो नाटक नै अब चाहिँ नि मेजर रोल सेन्टर क्यारेक्टर दिएको थिएँ, गरेँ, राम्रोसित पब्लिसिटी भयो, मानिसहरूले एप्रिसिएट। त्यो नाटक गरेपछि एउटा चिज मलाई फाइदा के भयो भने काम माग्न जानु परेन, उहीँ आउँथे कुरा गर्नलाई, त्यो सजिलो थियो।
जस चिनिसकेको थियो सबैले। वाउ है।